प्रमुख अतिथिभन्दा अगाडि आफूलाई बोल्न नदिएको भन्दै असन्तुष्ट बनेका डाक्टर मित्र परियारमाथि मेयर हर्क साम्पाङको कारबाहीको डन्डा। पार्टीमा दादागिरी गर्ने जो कोहीलाई नछोड्ने साम्पाङको चेतावनी। धरानका मेयर हर्क साम्पाङ पार्टी विस्तारको कार्यक्रममा लागिरहँदा उनको पार्टीलाई ठक्करमाथि ठक्कर लागिरहेको छ। केही दिन अगाडि उपाध्यक्ष नै विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा तानिएपछि श्रम संस्कृति पार्टीले निलम्बित गरेको थियो। पार्टीले बुटवलमा आयोजना गरेको कार्यक्रममा आफूलाई प्रमुख अतिथि भन्दा अगाडि नै बोल्न नदिएको भन्दै आयोजकसँग सार्वजनिक रूपमै असन्तुष्टि जनाएका उपाध्यक्ष डाक्टर मित्र परियारलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले कारबाही गर्ने भएका छन्। परियारले आयोजकलाई अपमान गरेको र सहसंयोजकमाथि अपमानजन्य शब्द प्रहार गरेकोले पार्टीको आचार संहितामाथि औँला उठाउन खोजेको भन्दै मेयर साम्पाङले गल्ती नस्वीकार्दासम्म कारबाही गरेको बताएका छन्। यसरी पार्टीभित्रका कार्यकर्ताहरूबाट बारम्बार पार्टीमाथि ढुङ्गा प्रहार भइरहँदा साम्पाङ कारबाही र निलम्बित गर्दै अगाडि बढिरहेका छन्। यस्ता हरकतहरूले श्रम संस्कृति पार्टीको भविष्य कतातिर धकेल्दैछ भन्ने प्रश्न यति बेला उठिरहेको छ। अध्यक्ष साम्पाङले सम्बोधन गरेपछि टीका लगाउने र पार्टी प्रवेश गर्ने कार्यक्रम सुरु भएको थियो। त्यही समयमा उद्घोषकले उपाध्यक्ष डाक्टर परियारलाई सम्बोधन गर्न आमन्त्रण गरेको थियो। उनले सम्बोधन गर्ने बेला सबैको ध्यान अध्यक्ष साम्पाङसँग टीका लगाउन र फोटो खिच्न केन्द्रित भएपछि उनी आक्रोशित भएका हुन्। सम्बोधन गर्न पोडियममा आउने बित्तिकै डाक्टर परियारले भने, म केन्द्रीय उपाध्यक्ष हुँ, मैले बोल्न पाउनुपर्छ, ध्यान अर्कोतिर मोटिनु हुँदैन, यति भन्नु पाप हो त, अपराध हो त भन्दै टीका लगाउने र पार्टी प्रवेशको कार्यक्रम रोक्नु भन्दै कट्किएका थिए। आयोजकले गल्ती गरेको भन्दै परियारले समीक्षा गर्न पनि भनेका थिए। आफू 2 दिनदेखि बुटवल आएर मेहनत गरेको भन्दै परियारले सेड्युल नमिलेको जस्तो लागेको बताए। म सम्बोधन गर्न चाहन्छु तर अलिकति सेड्युल नमिलेको जस्तो लाग्यो र यसमा यहाँको जिल्ला टिमले आयोजक कमिटीले आत्मसमीक्षा गरोस् भन्ने म क्यामेरामै अनुरोध गर्न चाहन्छु, उनले भनेका हुन्। उनले सम्बोधनको क्रममा आक्रोश मात्रै पोखेनन्। सम्बोधनपछि आयोजक कमिटीका सहसंयोजकलाई अपशब्द समेत बोलेको जानकारी पाएपछि अध्यक्ष साम्पाङले आचार संहिता उल्लङ्घन गरेको भन्दै कारबाही गरेका छन्। कार्यक्रमलाई रोक्न र बिथोल्न खोजेपछि डाक्टर नेत्र परियारमाथि कारबाहीको दण्ड चलाउनु परेको मेयर साम्पाङले खुलाएका छन्।